केपी ओली जतिको राष्ट्रभक्त देशभक्त प्रधानमन्त्री सायदै अब यो देशले पाउला। आज हामी युवा पुस्ताले, यो जनताले यति बेला केपी ओलीलाई सम्झिरहेका छन्। साथीहरू, यो देशको प्रधानमन्त्रीले भन्नुपर्छ, तिमीले त्यो तथ्य कहाँबाट पायौ? यत्रो दिनसम्म सदन छलेर, जनताबाट पर बसेर, मिडियासँग भागेर, नेपाली जनतासँगबाट भागेर तिमी के गर्दै रहेछौ भनेको त नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनेर तथ्य सङ्कलन गर्दै रहेछौ। आज नेपाली जनतालाई तिमीले भन्नुपर्छ, यो प्रश्नको जवाब तिमीले दिनुपर्छ। त्यसको स्रोत के हो? तिमीले कुन आधारबाट आज संसदबाट उभिएर नेपालले भारतको भूमि मिचेको छ भनेर भन्यौ? आज हामीलाई याद छ, यही काठमाडौँ महानगरपालिकाको मेयर बन्दै गर्दा तिम्रो कुर्सी पछाडि ग्रेटर नेपालको नक्सा टाँगिएको थियो। आज त्यो ग्रेटर नेपालको नक्सा कहाँ छ? आम नेपाली जनताले सोधिरहेका छन्। आज के उद्देश्यले त्यो दिन काठमाडौँ महानगरको भित्तामा ग्रेटर नेपालको नक्सा झन्डायो र आज के उद्देश्यले, के प्राप्तिको लागि, कसलाई खुसी पार्नको निम्ति आज देशको सर्वोच्च निकायबाट, संसदबाट आज तिमीले नेपालले भारतको सीमा मिचेको छ भनेर आज नेपाली जनताको शिर निहुरायो? त्यसको आधार के हो? प्रमाणसहित नेपाली जनताले तिमीलाई माग्नेछन्। यी नेपाली जनताले तिमीलाई यो मुलुक बेच्नको निम्ति प्रधानमन्त्री बनाएका होइनन्, तिमीलाई भोट हालेका होइनन्। यो कुरा हेक्का रहोस् प्रधानमन्त्रीलाई। आज कालो चस्मा लगाएर, कालो सुट लगाएर आज संसद भवनभित्र छिर्दै गर्दा हामीलाई सन्देह थियो, हामीलाई शङ्का थियो, किन यो मान्छेले नेपाली पोसाक लाउँदैन, किन यो मान्छेको शिरमा ढाका टोपी छैन, किन यो मान्छेको शरीरमा धोती लाउँदैन, नेपाली पोसाक लाउँदैन भनेर हामीलाई शङ्का थियो।
आज आउँदाखेरि उहाँको मनमा लागेको शब्द थियो र उहाँले त्यही कुरा बोल्नुभयो। दिनभरि तपाईँहरूले सीमाविदहरूको कुरा सुन्नुभयो होला, दिनभरि तपाईँहरूले चाहिँ भारतीय मिडिया र नेपालका मिडियाहरू हेर्नुभयो होला। पक्कै पनि तपाईँहरूलाई लाग्छ यस्तो परिस्थिति सिर्जना गर्नको निम्ति हामीलाई शङ्का छ। भोलि रासोपाको सभापति भारत गइरहँदाखेरि आज बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछाने बीच भारतलाई खुसी पार्नको निम्ति उहाँहरूले सोची बुझी जानिकन दिनुभएको अभिव्यक्ति हो। यो कारणले गर्दा हामीले बुझेका छौँ यस्ता अभिव्यक्तिहरू राष्ट्रको हितमा छैन, यस्ता अभिव्यक्तिहरू यो नेपाली जनताको हितमा छैन र आजसम्म चीन र पाकिस्तानले मिच्न नसकेको भारतको भूमि नेपालले मिच्यो भनेर चाहिँ अभिव्यक्ति दिने नेपालको प्रधानमन्त्री उहाँ लेन्डुप दोर्जे पथमा हुनुहुन्छ। यो कारणले गर्दा सचेत युवा विद्यार्थी आज अर्जुन जसै गरी महाभारतको युद्ध।
लड्न आए, त्यसै गरी आज यो सडकमा आएका छन्। त्यस कारणले गर्दा हामी भन्छौँ राष्ट्रिय युवा संघ नेपाल र अन्डासभ्यू पक्कै पनि फेरि ऊर्जा भरेर यो मैदानमा आएको छ र यस्ता अभिव्यक्ति दिने यो देशका प्रधानमन्त्रीलाई यो पदमा बसिरहनको निम्ति नैतिक उहाँलाई अधिकार छैन। उहाँले यथाशीघ्र राजीनामा दिएर यो नेपाली जनताले साह्रै धेरै दुःख गरेर हाम्रा पुर्खाले जोगाएको यो भूमिको सीमा एक रत्ती पनि उहाँलाई यो संसदबाट जब केपी ओलीले सत्यमेव जयते कि सिंहमेव जयते भनेर त्यही संसदको रोस्टम हो, उहाँले त्यहाँबाट नेपालको नक्सा जारी गरिरहँदाखेरि आज उहाँले त्यो फिर्ता गर्नुपर्छ भनेर जुन भनिरहनु भएको छ, अझै मिचेको छ भनेर भनिरहनु भएको छ, यो गम्भीर विषय हो। यस्ता प्रकृतिमा रासोपाको पनि हामीले आधिकारिक उहाँको पार्टीको धारणा चाहन्छौँ र यो यस्ता खालका प्रवृत्ति संसदको रेकर्डबाट हटाउनको निम्ति सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ र।